नारायण। ल अब पहिले भन्दाखेरि जगत साथी सूर्यनारायणका नाम कुन हुन् त? जगत साथी सूर्यनारायणका नाम वेदाङ्ग, भानु, इन्द्र, रवि, गभस्ती, सुवर्णरेता, दिवाकर, मित्र, विप्रद, अरुण एव सूर्य। जगत साथी सूर्यनारायण देवताको राम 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 गरुण मङ्गल, हे हरे राम गरुण मङ्गल, हरे राम गरुण मङ्गल। जगत साथी आई सबै भक्तलाई गरुण मङ्गल, हे हरे राम गरुण मङ्गल, हरे राम गरुण मङ्गल। नारायण। यसै गरी
हरि हरि नारायण हरिहर नारायण नारायण।
कस्तो लाग्यो हजुरहरूलाई भ्रमण?
राम्रो राम्रो, रमाइलो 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 लाग्यो। यसरी हिँड्न पाइयो सधैँ रमाइलो।
यहाँ उफ्रिँदा लडिन्छ, यता घुमेर आउनु न, यता
लानुपर्ने होला कि।
कति आनन्दले।
यहाँ त यतिमा त केही छैन, त्यो अलिकति बाटो चाहिँ अप्ठ्यारो क्या गाडीमा चाहिँ। नारायण।
ल हामी लड्केश्वर दर्शन महादेवको दर्शन गर्न आइपुग्यौँ।
हामी 3 घन्टा हिँडेको बद्रीनाथ। यस्तो बेला हामी 3 घन्टा हिँडेको बद्रीनाथ।
लड्केश्वर भगवान शिवजीको जय होस्, भगवान 10 नम्बर वडाको जय होस्, हामीले ल्याउनु पायो, ल्यायो।
महादेवको।
ऊ त्यहाँ छतमा जाउँ न, यताबाट जानु मिल्छ अनि एक लट खिचेर आउँ।
छतमा जानु मिल्छ अरे। यहाँ जानु भने एक लट सर्लकै हुन्छ।
अहिले हाम्रो पछाडि बनाएर सजिलो भयो, पहिले त ढुङ्गाहरूको पछाडि
त्यही त
अनि बागमती खोलो यस्तै यस्तै खोलाको छेउमा हो क्या,
किन होइन?
यताबाट अलिक कस्तो हुन्छ। गङ्गा दशहरामा आउने रहेछ।
धन कतिसँग छैन होला भन्नु त होइन, तर उहाँहरूको मनलाई तपाईँले चाहिँ आज जुन प्रकारको कर्म गर्नुभयो तपाईँको पदको सार्थकता भयो।
म त उहीँ झरो झरो भइसकेको थिएँ। तपाईँलाई त्यो बाटो देखेर तर त्यही पनि भगवान्को त्रिशुल हेरेर आउनु।
मैले यति भने सार्थकता भयो, अझै राम्रो बनाउनुहोस्, शुभकामना छ सबैलाई। त्यहाँ एकदम चेक गरेर यहाँबाट मोही खुवाएर पठाउनुपर्छ, होइन भने म मगाउँछु माथिबाट अरू।
होइन, मोही
रुद्र भगवानको, लड्केश्वर महादेवको, बुढानीलकण्ठ नगरपालिकाका भक्तहरूको, बाबा आमाहरूको, जनप्रतिनिधिहरूको, बुढानीलकण्ठका जनप्रतिनिधिहरूको, बाबा आमाको मन जित्ने जनप्रतिनिधिहरूको, भगवानको।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले आजको दिन ज्येष्ठ नागरिक आमा बुवाहरूलाई तीर्थयात्रा कार्यक्रमको आयोजना गरेको छ। यो हामीले विगतका वर्षहरूमा पनि काठमाडौँभित्र र काठमाडौँ बाहिरका तीर्थ स्थलहरूमा हामीले आमा बुवाहरूलाई भिजिट गराउँदै आइरहेका छौँ, भ्रमण गराउँदै आइरहेका छौँ। र आज यो वर्ष हाम्रो नियमित कार्यक्रम अन्तर्गत चाहिँ आमा बुवाहरूलाई चाहिँ चण्डेश्वरी मन्दिर र सँगसँगै यो पनौतीको लड्केश्वर महादेवमा यतिखेर लिएर आएका छौँ। र यस पछाडि हामी धनेश्वर मन्दिर धार्मिक रूपमा हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्ने र सँगसँगै हाम्रो आस्तिक भावनालाई पनि आस्तिक भावनालाई चाहिँ नयाँ नयाँ ठाउँ भिजिट गराउने कुराले चाहिँ ज्येष्ठ नागरिकहरूको उसै पनि दैनिकीलाई सहज बनाउनका निमित्त चाहिँ हामी डेली बेसिसमा चाहिँ दैनिक रूपमा चाहिँ ज्येष्ठ नागरिक आमा बुवाहरूका लागि हामीले दिवा केन्द्र बनाएका छौँ। ती दिवा केन्द्रमा उहाँहरू अवश्य नै रूपमा भेटघाट गर्नुहुन्छ र आफूलाई मनोरञ्जनका लागि भजन कीर्तन गान लगायतका कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। र यसले पनि ज्येष्ठ नागरिकहरू चाहिँ हाम्रो आस्था धरोहर विश्वास र हाम्रो चाहिँ जिउँदा देवता भएका हिसाबले पनि उहाँहरूलाई चाहिँ मठ मन्दिर तीर्थस्थलहरू घुम्ने, खास गरी चाहिँ ज्येष्ठ नागरिक भइसके पछाडि अलि बढी चाहिँ धार्मिक रूपमा आस्था हुने, आफ्नो फुर्सदको समय हुने र त्यतिखेर त्यो टाइममा चाहिँ यसरी मन्दिरहरू भ्रमण गर्ने, हामी चार धामको कुरा गर्छौँ, अन्य धामहरूका कुरा गर्छौँ र त्यो सन्दर्भलाई पनि मिलाएर पनि हामीले यो कार्यक्रमहरू आयोजना गर्न आएको छौँ। यसले चाहिँ एक दिनको उहाँहरूको पुनर्ताजगी पनि हुने गर्छ। उहाँहरू यसरी धेरै साथी सङ्गीहरू, आफूले वर्षौँदेखि नभेटेका साथी सङ्गीहरू पनि भेट्न पाउनुहुनेछ। र अहिले हामीले अब राम्रो पक्ष भनेको चाहिँ पोजिटिभली दुई तिनवटा चाहिँ दिवा केन्द्रहरू चलाइरहेका छौँ। त्यो दिवा केन्द्रका कारणले उहाँहरूको इन्टिमेसी चाहिँ छ, उहाँहरूको आत्मीयता छ। आत्मीयता साटासाट गर्नका लागि विभिन्न कार्यक्रमहरू, विभिन्न चाहिँ अरू खालका महिमाहरू, अरू खालका चाहिँ चाडपर्वहरूलाई पनि उहाँहरूले मनाउने गर्नु भइरहेको सन्दर्भमा चाहिँ यसरी यो कार्यक्रममा आज हामी लड्केश्वर महादेवमा आएका छौँ। यो लड्केश्वर महादेवको सम्भवतः यो ठुलो त्रिशूल अनि सँगसँगै यहाँ हाम्रो पछाडि पुरातात्विक पौराणिक मन्दिर पनि रहेछ र यो ओडारको मुनि एउटै रुखले यो ओडार धानेको देखिन्छ र यसको आफ्नै विशेषता छ, आफ्नै मौलिकता छ, आफ्नै महत्त्व छ। यो महत्त्वपूर्ण धार्मिक स्थलमा चाहिँ हामीले धेरै ठाउँहरू खोजी गऱ्यौँ। हाम्रो उद्देश्य के रहनेछ भने फरक फरक ठाउँ, अघिल्ला वर्षहरू गइरहेको ठाउँमा चाहिँ नजाने, नयाँ ठाउँहरू लिएर जाने हाम्रो प्रचलन रहेको छ। र त्यही सँगै यो आज चाहिँ अलिक फरक ठाउँ, कतिपय आमा बुवाहरू आउनु पनि भइसक्यो होला, तथापि पनि धेरै यो आउनका लागि पनि अलि यातायात पनि अलि राम्रोसँग सुचारू भइसकेको छैन। तथापि पनि हामीले यो जमर्को गऱ्यौँ र आज भगवान्ले हामी सबैको इच्छा पुरा गरिदिनु भएको छ। हामी सबै आमा बुवाहरूलाई ल्याएर यहाँ आउन सफल भएका छौँ। यसले लड्केश्वर महादेव पनि एउटा महिमाका निमित्त, लड्केश्वर महादेवको प्रवर्धनका निमित्त पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। र सँगसँगै आमा बुवाहरूलाई चाहिँ हाम्रो तीर्थाटन कार्यक्रम जुन अघिल्ला वर्षहरूदेखि नै हामी गर्दै आइरहेको छौँ, त्यसको निरन्तरतामा पनि अझै अब थप त दिनानुदिन रूपमा कुनै न कुनै कार्य गर्दाखेरि यसको चुनौती हुन्छ, यो सँगसँगै यसको फिडब्याक हुन्छ र त्यसले अझ बेटर गर्नका लागि हामीलाई चाहिँ केही न केही सबब मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र पछाडि सबैलाई म thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आमा बुवाहरूलाई मेरो पछाडि पनि बसिरहनु भएको छ र सबैले एक साथ चाहिँ बुढानीलकण्ठ भगवान की जय भन्नु पर्यो। बुढानीलकण्ठ भगवान की जय। किनकि हामी बुढानीलकण्ठबाट यहाँ आएका छौँ र लड्केश्वर महादेवमा छौँ। र अब फेरि एकचोटि लड्केश्वर महादेव की जय, लड्केश्वर महादेव की जय।
फोटो खिच्ने अर्को दिदी हुनुहुन्थ्यो, यसमा भिडियो मात्रै हो, भिडियो हो यो चाहिँ, भिडियो हो यो।
गऱ्यौँ। प्रेमका साथ बोलो सद्गुरु महाराज को आज त आनन्द को लड्केश्वर महादेव को राम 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 गरुण मङ्गल हरे राम गरुण मङ्गल हरे राम गरुण गरुण कल्याण हरे राम गरुण कल्याण हरे राम गरुण कल्याण। हो नाच्ने र गाउनेलाई हेर्न मात्रै आउनेलाई तीर्थ महाखाउनेलाई गरुण कल्याण। ए हरे राम गरुण कल्याण हो गरुण कल्याण। ए कति राम्रो भएको लड्केश्वरमा आएको भजन गर्न पाएको जय गुरु गणेश। ए हरे राम हृदयमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 हरे राम हरे राम उनै नारायण हरे राम उनै नारायण हरे राम उनै नारायण। हर्ने र भर्ने सबको रक्षा गर्ने उनै नारायण। ए हरे राम हर्ने र भर्ने सबको रक्षा गर्ने उनै नारायण।
त्यसलाई शक्ति चाहिन्छ यो देशमा। त्यसको निमित्त एउटा यी सब बाआमा केही पनि पर्दैन, यी सबै बाआमालाई सय सय रुपियाँ ल्याउनुहोस् अथवा एक एक हजार रुपियाँ त्यहाँ दिनुहोस् भने हेर्नु नि यहाँ मलाई ल्याएर यहाँ अझ त्यति मात्रै हो र एकजना बाले त मलाई चाहिँ बाबु तपाईँले एउटा चाहिँ यो 1005 रुपियाँ म दिन्छु, यो माथिको बाटो चाहिँ जसरी भए पनि बनाइदिनु बाबु भन्नुभयो। अब भन्नुहोस्, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, मेरो अधिकार त्यो बाटो बनाउने होइन नि त, यहाँका जनप्रतिनिधि। त्यही भएर त्यो पैसा म लगेर पनौती नगरपालिकालाई दिन्छु है। पनौती नगरपालिका किन विश्वको अग्लो त्रिशूल भएको ठाउँमा एकजना आएका भक्तले, बुढानीलकण्ठका भक्तले ल्याएर 1005 दिए। तपाईँहरूलाई यो पुरस्कार पनि हो। अब आफै बुझ्नुहोस् के गर्ने, यसले बनाउनुहुन्छ कि के गर्नुहुन्छ भनेर दिन्छु है। जय शम्भु। र म लक्ष्य हवन गर्न आउँछु तपाईँको ठाउँमा है। जय शम्भु। उसो भए ओम नमः शिवाय।
सम्पूर्ण बामार्गी सम्पूर्ण भक्तजनहरूको। हामी आज लड्केश्वर महादेवको दर्शन गर्नका निमित्त बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का तर्फबाट यो ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक आमा बुवाहरूका निमित्त र एकल आमा दिदीबहिनीहरूका निमित्त पनि हामीले आह्वान गरेका थियौँ। र आज लगभग 400को हाराहारीमा हामी यतिखेर पहिले चरणमा चाहिँ चण्डेश्वरी मन्दिर र त्यस पछाडि दोस्रो चरणमा चाहिँ यो लड्केश्वर महादेव मन्दिरमा आएका छौँ। यस पछाडि हामी धनेश्वर महादेवको मन्दिर जानेछौँ र त्यहाँ सँगै रहेको मुक्तिनाथ मन्दिरमा पनि जाने भन्ने कुरा रहेको छ। आमा बुवाहरूमा बेग्लै उत्साह छ, केही त्यहाँ केही स्वास्थ्य समस्या पनि एक दुईजना आमा बुवाहरूको आएको छ। तथापि पनि यहाँको बाटो अत्यन्त कष्टकर छ। यहाँको बाटो अहिले पानी पऱ्यो भने हामी जानका लागि पनि समस्या हुने देखिन्छ। र यहाँ हाम्रो चाहिँ बुढानीलकण्ठवासी बुवाले चाहिँ आज यहाँ गुरुलाई चाहिँ मन्दिर प्राङ्गणमै यो बाटो बनाउनको लागि मेरो तर्फबाट भनेर केही रुपियाँ पनि दिनुभयो। गुरुले त्यो बाटो बनाउने होइन, यसका लागि जनप्रतिनिधि, सरकार र स्थानीय तह, केन्द्र सरकार लगायतले ध्यान दिनु पर्ने देखिन्छ। किनभने यतिको धार्मिक स्थल छ, विश्वकै ठुलो सबैभन्दा ठुलो चाहिँ यो त्रिशूल राखिएको छ। यसको महिमा आफ्नै खालको महिमा छ र यो हाम्रो पौराणिक हिस्ट्री बोकेको एउटा मन्दिर पनि भएका हिसाबले यो मन्दिरको जगेरा गर्नुपर्छ। त्यसो त हामी हिन्दूहरूको बाहुल्य भएको क्षेत्रमा र यो तीर्थाटनको कार्यक्रम गरिरहेको हिसाबले पनि म पनौती नगरपालिका यो वडाका वडा अध्यक्षज्यूलाई पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यस पछाडि म गइसके पछाडि पनि यो बाटो बनाउनका लागि मेरो साइडबाट पनि पहल कदमी हुनेछ। मैले पनि यसका लागि झकझक्याउने प्रयास गर्नेछु। र सम्पूर्ण आमा बुवाहरूले हाम्रो छोटो समयको नोटिसमा उहाँहरूलाई यथेष्ट सूचना पुगिरहेको छैन। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को जनघनत्वको हिसाबले यति मात्रै सङ्ख्या होइन, योभन्दा धेरै सङ्ख्यामा हामीले ल्याउनु पर्नेछ। आगामी दिनमा हामी चाहन्छौँ धेरैभन्दा धेरै आमा बुवालाई, कति धेरै आमा बुवालाई ल्याउन सक्यो। र वर्षमा एकचोटि मात्र इनफ होइन, हामी सोचिरहेका छौँ दुई चारचोटि वर्षमा गर्न सक्यो भने त्यो दुई चारचोटिको समयका कारणले गर्दा अरू आमा बुवाहरूलाई पनि हामी लिएर जान सकिन्छ। अहिले चाहिँ मैले अघि नै भनिसकेको छु, हाम्रो खास गरी जहाँ दिवा केन्द्र छ त्यो दिवा केन्द्रमा आउने आमा बुवाहरूको अलि बढी उपस्थिति छ। उहाँहरूको माध्यमबाट सूचना पुगेको छ, त्यो सूचनाका माध्यमबाट चाहिँ यसरी हामी आइरहेका छौँ। र विशेष गरी यो मन्दिर आफैमा तपाईँहरूले देख्नुभएको छ, यो एकदमै विशेष अवस्थाको छ। विशेष खालको चाहिँ यसको पुरानो मन्दिर पनि हामीले हेऱ्यौँ, त्यो पुरानो आफ्नै एउटा चाहिँ एउटा असाध्यै त्यो अनकन्टार ठाउँमा पनि भगवान्ले तपस्या गरे जस्तो ठाउँ देखिने अवस्थामा छ। र यो यतिको अवस्थामा बनाउनु भएका व्यक्ति आदरणीय गुरु मुकुन्द गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अठोट त्याग तपस्याले गर्दाखेरि यहाँसम्म बनेको छ। र हामी ज्येष्ठ नागरिक आमा बुवाहरूका लागि अन्य कार्यक्रमहरू पनि हामी बेला बेलामा वडा कार्यालयबाट गरिरहेका छौँ। तीर्थाटन मात्र कार्यक्रम होइन, अन्य चतुर्मासाका पूजाहरूदेखि लगाउनेदेखि लिएर दैनिक रूपमा चाहिँ भजन कीर्तन बालन ल अनि त्यसपछि प्रवचनहरू पनि हाम्रो दिवा केन्द्रमा भइरहेको छ। र सँगसँगै बेला बेलामा स्वास्थ्य शिविरहरू अस्ति भर्खरै नगरपालिकाको वडा नम्बर 10 भित्र चाहिँ आँखाको शिविर भएको छ, लगायत कहिलेकाहीँ दन्त शिविर पनि भएको छ, त्यसै गरी प्रोस्टेटको पनि शिविर भएको छ। यसले हामी सँगसँगै ज्येष्ठ नागरिक आमा बुवाहरूलाई अन्य कार्यक्रमहरूमा पनि हामी इन्भल्भ गरेर लिएर गइरहेका छौँ। र ज्येष्ठ नागरिक आमा बुवाहरू पनि अहिले भर्खरै हामी अहिले बाजा बजाउने तालिम यानि कि गिटार बनाउने, त्यसै गरी हार्मोनियम बनाउने तालिम पनि हामी गरिरहेका छौँ। त्यो हार्मोनियम बजाउने तालिममा पनि धेरै ज्येष्ठ नागरिक आमा बुवाहरू जो चाहिँ दिवा केन्द्रमा आइराख्नु भएको छ, उहाँहरू चाहिँ गला पनि छ, स्वर पनि छ र त्यो सँगसँगै चाहिँ भजन कीर्तनमा पनि आफूलाई सामेल बनाउन आफ्नै हातले चाहिँ हार्मोनियम बजाउन पाए हुन्थ्यो भनेर अहिले एकादशी मेलामा जाने आमा दिदीबहिनीहरू अनि त्यसै गरी यसै भजन कीर्तनमा चाहिँ सामेल हुने आमा बुवाहरूलाई आउनुभएको छ। यसले चाहिँ हामीलाई विभिन्न कर्ममा चाहिँ ज्येष्ठ नागरिक आमा बेला बेला ज्येष्ठ नागरिक आमा बुवालाई हामी सम्मान कार्यक्रम पनि आयोजना गरिरहेका छौँ। र यो कम्प्लिट प्याकेजमा चाहिँ मेरो अर्को एउटा सोच भनेको चाहिँ ज्येष्ठ नागरिक आमा बुवाहरूको रैथाने कुरालाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, रैथाने ज्ञानलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यो रैथाने ज्ञानका लागि चाहिँ त्यो रैथाने ज्ञानलाई आर्काइभ गर्ने उद्देश्यले चाहिँ हामी अघिल्लो वर्ष चाहिँ 10-15 जना आमा बुवाहरूको चाहिँ हामीले एउटा आर्काइभिङ उहाँहरूको चाहिँ अनुभवलाई चाहिँ बटुलेर एउटा आर्काइभिङ गरेका छौँ। यो वर्ष पनि त्यो कुराहरू गर्नका लागि कन्टिन्युटी गरेको छौँ। मेरो सोच छ सिनियर सिटिजन नलेज ब्याङ्क भन्ने हाम्रो एउटा सोच छ। त्यो सोचका माध्यमबाट बुढानीलकण्ठ नगरपालिकाभित्र रहेका एक्सपर्टहरूलाई हामीले चाहिँ एउटा अभिलेख राखेका छौँ। त्यो अभिलेखका माध्यमबाट, त्यो रोस्टरका माध्यमबाट उहाँहरूको ज्ञान सिप अनुसारको काम पनि दिने, उहाँहरूको ज्ञान सिप अनुसार चाहिँ समाजलाई पनि सिर्जित गर्ने उद्देश्यले चाहिँ त्यो सिनियर सिटिजन नलेज ब्याङ्कलाई पनि सँगै लिएर जाने हामीले प्रण गरिरहेका छौँ। र अहिले यो पनि कम्प्लिट चाहिँ भइसकेको छैन, तर यसको एउटा खाका तयार भइसकेको छ। यो खाकाका माध्यमबाट चाहिँ हामी सबैसँग चाहिँ हाम्रो जीवन रहन्जेलसम्ममा जति ज्ञान र सिप काम गर्छौँ, हाम्रो मृत्यु पछाडि अथवा जीवन सकिसके पछाडि चाहिँ त्यो ज्ञान र सिपका लागि चाहिँ अरू कसैले अध्ययन गर्ने, अरू कसैकोमा ट्रान्सफर हुने कुरा चाहिँ अब उहाँले कोही विश्वविद्यालयमा पढाउनुहुन्छ अथवा कसैले त्यसका लागि चाहिँ टटको रूपमा काम गरिरहनु भएको छ भने त्यतिखेर चाहिँ काम लाग्छ, तर अरू अवस्थामा काम नलाग्ने हुँदाखेरि चाहिँ हामी त्यसलाई चाहिँ आर्काइभिङ गर्न सक्ने अवस्था रह्यो भने त्यो आर्काइभिङका माध्यमबाट चाहिँ एउटा रिसर्च सेन्टर पनि इस्टाब्लिस हुनसक्छ र अरू कसैले त्यसको बारेमा खोज अनुसन्धान गर्न सक्यो भने त्यो पनि एउटा बेटर चाहिँ प्र्याक्टिसेस हुनेछ भन्ने अपेक्षा लिएर चाहिँ हामीले त्यो खालको चाहिँ प्र्याक्टिस गर्न खोजिरहेका छौँ। आशा गरौँ धेरै कुराहरू हामी सिनियर सिटिजनको सन्दर्भमा काम गर्न खोजिरहेका छौँ र सिनियर सिटिजनहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूसँग पनि त्यस्तो खालको चाहिँ साँच्चीकै सिनियर सिटिजन आमा बुवाहरूको दैनिकीलाई कसरी सहज बनाउन सकिन्छ, उहाँहरूको जीवनलाई कसरी खुसीमय बनाउन सकिन्छ, उहाँहरूको जीवनलाई कसरी हाँसी खुसी बनाउन सकिन्छ, उहाँहरू कति प्रताडित हुनुहुन्छ, उहाँहरूको दैनिकका बारेमा उहाँहरूले कसैले सुन्ने अथवा कसैले बुझ्ने अवस्था नरहेको अवस्थामा त्यसलाई चाहिँ वडा कार्यालयका माध्यमबाट कसरी सम्बोधन गर्न सकिन्छ, कसरी सहज बनाउन सकिन्छ, हामी त्योसँग हाम्रा दिवा केन्द्रका माध्यमबाट होस् अथवा अरू माध्यमबाट होस् त्यो कुरामा चाहिँ हामी सँगै इन्भल्भ गरेर लिएर जाने हाम्रो अपेक्षा छ। हामी त्यसका लागि लागिरहेका छौँ र यहाँको टेलिभिजनको माध्यमबाट हेरिरहने आमा बुवाहरूले पनि तपाईँहरूसँग त्यस्तो साँच्चीकै सिनियर सिटिजनको क्षेत्रमा चाहिँ मेरो नगरपालिका, मेरो वडा कार्यालयले यसो गरिदियो भने हामीलाई सहज हुन्छ, यो चाहिँ गर्नुपर्ने थियो भन्ने कुरा तपाईँको फिडब्याक पनि हामी यतिखेर नयाँ नीति तथा कार्यक्रम बनाउने क्रममा छौँ, नयाँ वर्षको बजेट बनाउने क्रममा छौँ। यो बजेट बनाउने क्रममा, यो नीति तथा कार्यक्रम बनाउने क्रममा यो यहाँहरूको फिडब्याक चाहिँ हाम्रो लागि चाहिँ मार्गनिर्देशन हुनेछ। त्यो मार्गनिर्देशन यहाँहरूले प्रदान गर्नुहुन्छ भन्ने मैले अपेक्षा गर्दै यहाँहरूलाई यो कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, स्पेसली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यहाँ भोलिन्टियरको रूपमा पनि आउनुभएको छ। उहाँहरूको भोलिन्टियरमा केही असहज अवस्थामा सहज बनाउनका लागि निमित्त पनि उहाँहरूको उपस्थिति वाञ्छनीय छ। र सबै आमा बुवालाई, कति आमा बुवाहरू आफ्नो इच्छा आकाङ्क्षा हुँदाखेरि समयका कारणले गर्दाखेरि कतिपय चाहिँ सूचना नपुगेका कारणले पनि आउन पाउनु भएको छैन। हामी आशा गर्छौँ आगामी दिनमा तपाईँहरूलाई टाइमली सूचना पुग्नेछ। त्यो सूचनाबाट तपाईँहरूले यस्तो खालको अरू इभेन्टहरू, हामी गएको वर्ष एउटा भेन्यूमा गयौँ, त्योभन्दा अघिल्लो वर्ष अर्को ठाउँमा गएका थियौँ र यो वर्ष नयाँ ठाउँ हामी अघि नै मैले भनिसकेको थिएँ त्यो ठाउँमा आएका छौँ। तर आगामी वर्ष फेरि नयाँ ठाउँमा जानेछौँ। आशा गरौँ यसमा चाहिँ अरू अलिक बढी नागरिकको इन्भल्भमेन्ट, अलिक बढी आमा बुवाहरूको इन्भल्भमेन्ट भयो भने हामी अन्य वर्षमा दुई चारचोटि नै गर्ने ठाउँ पुग्न सक्छौँ, किनभने हाम्रो दिवा केन्द्र भएका हिसाबले पनि त्यो कुरा गर्नका लागि हामीलाई सहज।
महादेवको दर्शन गऱ्यौँ।
लड्केश्वर।
अब हाम्रो यहाँ
मुक्तिनाथ मन्दिर स्थापित भगवान हरि
मुक्तिनाथ मन्दिर।
यहाँ भन्दा चाहेको छैन। कहाँबाट अहिले भर्खर
धनेश्वर की जय हे परमात्मा, शक्ति भक्ति दियो उहाँहरूले हामीलाई चाहिँ शक्ति रक्षा गरौँ। उहाँका टोलीको हामीलाई गर्दा सबै गर्दा यो सारा घुमाइदिएर यहाँ आएर चण्डेश्वरको दर्शन गर्न पाइयो। हे परमात्मा शक्ति दियो।
धनेश्वर महादेव की जय।
धनेश्वर महादेवका दर्शन गर्न आयो।
काली बनले लहनामा छ कि छैन देखो पापी मनले कठै
कठैभरि नारायण हरि नारायण हरि नारायण भगवान।
नमस्कार, उद्धव प्रसाद दाहाल, बुढानीलकण्ठ नगरपालिका ज्येष्ठ नागरिकको अध्यक्ष। आज असाध्यै खुसीको दिनमा हामी आएका छौँ। हामीले ज्येष्ठ नागरिक बुवा आमाहरूलाई आनन्द दिलाउन, सुख शान्ति दिलाउन, मनमा खेलिरहने कुराहरूले गर्दाखेरि उहाँहरूलाई चाहिँ रोग बढीभन्दा बढी लाग्ने सम्भावनाबाट नियन्त्रण गर्न, आफ्ना परिवार नहुँदाखेरि पनि परिवार भए जस्तो बनाउनको लागि हामीले ज्येष्ठ नागरिक समाज गठन गरेका छौँ। ज्येष्ठ नागरिक समाज बुढानीलकण्ठ नगरपालिकाको अध्यक्ष म उद्धव प्रसाद दाहाल। त्यही क्रममा हामीले बुढानीलकण्ठ नगरपालिकामा दैनिक भजन कीर्तन गर्छौँ, विष्णु पुराण लगाउँछौँ, शिव पुराण लगाउँछौँ, वैशाख महात्म्य चाहिँ पढाउँछौँ, त्यस पछाडि हजुरको पुरुषोत्तम महात्म्य लगायतका एकादशी व्रत यी आदि इत्यादि विषयवस्तुमा बुवा आमालाई अल्मल्याउने, बोल्याउने, उहाँहरूलाई मनोरञ्जन दिलाउने काम गरेका छौँ। कारण के हो भन्दा धेरै बुवा आमाका छोराछोरी विदेशमा हुनुहुन्छ, नाति नातिना विदेशमा हुनुहुन्छ। घरमा कोसँग बोल्ने, मनमा लागेका कुरो कोसँग सेयर गर्ने, सन्च बिसन्च भएको नभएको विषयवस्तुहरू कसलाई भन्ने, उहाँहरूलाई त्यसले टेन्सन भइरहेको हुन्थ्यो। त्यो टेन्सनलाई मुक्त गर्नको लागि हामीले ज्येष्ठ नागरिक समाज गठन गऱ्यौँ। सबै बुवा आमाहरूलाई त्यहाँ ल्याएर दैनिक भजन कीर्तन गरायौँ। उहाँहरू अहिले ज्यादै खुसी हुनुभएको छ। उहाँहरूले छोरा नाति नभएको पनि महसुस गर्नुभएको छैन। वास्तवमा हाम्रो अभिभावक भनेको त ज्येष्ठ नागरिक समाज रहेछ, वडा कार्यालय रहेछ, नगर कार्यालय रहेछ, नगरपालिका रहेछ, नगर पितानी हुनु रहेछ। कम्ती वर्षको एक दिन हामीलाई घुमाउन, मनोरञ्जन दिलाउन, प्रकृति दृश्य देखाउन र धार्मिक मठ मन्दिरहरूमा पूजा अर्चना गर्नको लागि लिएर हिँड्ने क्रममा विगत 5 वर्षदेखि हामी क्रमशः काम गर्दै आएका छौँ। यसपटक पनि हामीले 10वटा गाडीमा लगभग 400 बुवा आमालाई लिएर आएका छौँ। पहिला हामीले चण्डेश्वर मन्दिर दर्शन गरायौँ अनि उहाँहरूलाई फलफुल खाजाहरू खुवायौँ। त्यस पछाडि धनेश्वर महादेव मन्दिरमा लगेर दर्शन गरायौँ, त्यहाँ मनोरञ्जन गरायौँ, भजन कीर्तन गर्नुभयो। त्यस पछाडि धनेश्वर मन्दिरमा ल्याएर हामीले दर्शन गरायौँ र बाटोमा पर्ने धनेश्वर मन्दिरमा पनि हामीले दर्शन गरायौँ। हामीले हिँड्ने क्रममा बाटोमा पर्ने मठ मन्दिरहरू पनि दर्शन गराउँदै आएका छौँ, प्रकृति दृश्यहरू देखाउँदै आएका छौँ। बिचबिचमा चाहिँ उहाँहरूलाई गाडीबाट बाहिर निकालेर भजन कीर्तन गराउने काम पनि गरिरहेका छौँ।
जसले गर्दा हाम्रो उद्देश्य चाहिँ एउटै छ, उहाँहरूलाई खुसी बनाउने, उहाँहरूलाई सुखी बनाउने। समृद्ध नेपाल सुखी नेपाली भनेको कम्तीमा नेपालीहरू सुखी हुनु पर्यो, मुलुक समृद्ध हुनु पर्यो। सुखी हुनु नै तपाईँको समृद्ध हो भन्ने महसुस गरेर हामीले उहाँहरूलाई वर्षमा एकचोटि आफूले घरमा नखाइकन सँगै भक्तजनहरूसँग खाने गरी सबै व्यवस्थापन नगरपालिकाले गर्ने गरी, नगरपालिका मार्फत वडा नम्बर 10 ले गर्ने गरी यो हामीले कार्यक्रम गरेका छौँ। अहिले हेर्दाखेरि सानो भोलम भए पनि मोटामोटी यो कार्यक्रमको लागि 10 लाख मोटामोटी खर्च भएको हुनसक्छ। व्यवस्थापन सबै उहाँहरूले गर्नुभएको छ, वडा कार्यालयले गर्नुभएको छ। हामीले बुवा आमाहरूलाई जुटाइदिने काम गरेका छौँ। यसैले एक सिक्काका दुई पाङ्रा भएर हामी जेष्ठ नागरिक समाज र बुढानीलकण्ठ नगरपालिका वडाको समायोजनमा सरसल्लाहमा बुवा आमाहरूलाई मनोरञ्जन गर्ने काम गराएका छौँ। साथसाथै एकल महिला पनि हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ र उहाँका छोराछोरी नाति नातिना पनि कम्तीमा बुवा आमा गएको ठाउँमा उहाँहरूलाई नाति नातिनालाई ल्याइदियो भने कम्ती हजुरबा हजुरआमालाई बच्चा बच्चीले पनि राम्रो व्यवहार गरून् भनेर, राम्रो सिकुन् भनेर, राम्रो वातावरण जानुन् भनेर, संस्कार सिकुन् भनेर हामीले बच्चा बच्ची पनि साथै लिएर आउनुहोस् है भनेर भनेका छौँ। धेरै बुवा आमाहरूले नाति नातिना छोराछोरी पनि लिएर आउनुभएको छ र धेरैले सिङ्गल पनि आउनुभएको छ। यसले गर्दाखेरि धेरै रमाइलो, धेरै राम्रो भएको छ। बुवा आमाहरूलाई पनि मैले सोद्धाखेरि असाध्यै खुसी छ, बाबु यस्तो पटक पटक गरिरहनु, महिनामा वर्षमा एक दुई पटक गरे पनि हुन्थ्यो, सकिँदैन भने कम्तीमा एकपटक गर्नुभएको छ, त्यसको लागि बाबुहरूलाई धन्यवाद भनेर बुवा आमाले आशिष पनि दिनुभएको छ। र यो काम राज्यले राम्रो थालनी गरेको छ, तर राज्य आफै हिँड्दैन, राज्यले आफैले गर्दैन। त्यो समाजलाई डोर्याउने, त्यो समाजलाई गर्ने भनेको त्यो समाजको सङ्गठन हो, त्यो समाजको समिति हो, त्यो समितिको नेतृत्वले गर्ने हो। त्यसले गर्दाखेरि हामीले यी कामहरू गरिरहेका छौँ। भोलिका दिनमा पनि यसलाई अगाडि बढाउनको लागि हामीले जेष्ठ नागरिक कल्याण प्रतिष्ठान राष्ट्रभरिको भनेर हामीले कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नको लागि विधान तयार पारेका छौँ, नियमावली तयार पारेका छौँ। र त्यो दर्ता भइसकेपछि हामीले बुढानीलकण्ठ नगरपालिका मात्र होइन, महानगर पनि जान्छौँ। काठमाडौँ भ्यालीका सबै नगरहरूको साथै बाहिर साथै प्रदेशमा गएर यस्ता किसिमका चाहिँ कार्यक्रमहरू गर्नुपर्छ भन्ने हाम्रो महान उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। सेवा नै धर्म हो भन्ने लागेर हामी सेवामा लागेका छौँ। अहिलेको समयमा अहिलेको जल्दो बल्दो अवस्था के छ भन्दाखेरि हाम्रा छोरा नातिलाई पनि यो संस्कार सिकाउनु परेको छ। हामीले राम्रो संस्कार गऱ्यौँ भने मात्रै हाम्रो छोरा नातिले गर्छ। त्यसैले पनि राम्रो संस्कार सिकाउनको लागि पनि बुवा आमाहरूलाई, वृद्धहरूलाई सम्मान गर्नुपर्छ, सेवा गर्नुपर्छ, आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ भन्ने सन्देश दिनको लागि हामीले यो कार्यक्रम गरेका छौँ। यस कार्यक्रममा यहाँहरूले पनि आइदिनु भयो। युनिभर्सल टेलिभिजनलाई पनि हामीले बोलाएर यो कार्यक्रममा चाहिँ सम्पन्न गरिदिनु यहाँहरूलाई धन्यवाद। र तपाईँहरू सञ्चालक पत्रकारज्यूहरू सबैलाई चाहिँ यहाँ धन्यवाद। र यस्तै कार्यक्रममा यहाँहरूको उपस्थित भइरहन्छ भन्ने हामीले आशा गरेका छौँ। र भोलिका दिनमा पनि हामीलाई राम्रो काम गर्नको लागि यहाँको सल्लाह र सुझावको अपेक्षा गरेका छौँ। नमस्कार, धन्यवाद।